कतिपय परियोजना अगाडि सार्दाखेरि केपी ओलीले यसको नाम र जस माधव नेपालले पाउँछन् भनेर त्यसलाई अघि बढ्नै दिएनन्, बाटैमा रोक लगाए उनले। यस्ता खालका मान्छे हामीले पाएका छौँ। कस्तो पूर्वाग्रही प्रवृत्ति बोकेका मान्छे, कस्तो होला यो धरती त्यस्ता व्यक्तिलाई जन्म दिए। हुन त के गर्ने, राम सँगसँगै रावणको पनि जन्म भएको थियो, कृष्णले सामना गर्नु परेको थियो, कंसको सामना गर्नु परेको थियो, अनि कंसकै नयाँ अवतार, रावणको नयाँ अवतारको रूपमा केही नेताहरू जन्मिनु स्वाभाविकै हो। फल्ना नै भए म भन्दिनँ है, बुझिहाल्नुभयो तपाईँले, नभए फेरि चित्त दुखाउन र गाली गर्न सुरु गर्लान् माधव नेपाललाई। मलाई रावण पो भनिदिए, के राम भन्ने? रामको गफ मात्रै हो त्यो, रामको चरित्र होइन, रावणको चरित्र छ। प्रत्येक बोलीमा, प्रत्येक अभिव्यक्तिहरूमा, प्रत्येक काममा, प्रत्येक व्यवहारहरूमा, यी सबैको आधारमा व्यक्तिको मूल्याङ्कन हुन्छ।